नमस्कार। 2082 सालको वार्षिक भविष्यवाणीमा तपाईलाई धेरै धेरै स्वागत छ। भर्खरै हामीमा सुरु भएको नयाँ वर्ष 2082 सालको अवसरमा यहाँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको यो भिडियोमा हामी 2082 सालको वार्षिक भविष्यवाणी सुन्नेछौँ। कस्तो छ त तपाईको 2082 साल? तपाईले के गर्दा ठिक हुन्छ, के नगर्दा ठिक हुन्छ, समग्रमा यो वर्ष तपाईको कस्तो हुन्छ? मेष राशिदेखि मीन राशिसम्म बाह्रै राशिको भविष्यफलको चर्चा गरिनेछ। साथै ज्योतिषीय रूपमा यो 2082 सालको परिचय पनि दिइनेछ। भिडियो अन्तिमसम्म सुन्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको यो वर्ष राम्रो होस्, कुल पितृ देवताको आशीर्वाद तपाईलाई मिलिरहोस्, नवै ग्रहले शान्ति प्रदान गरून्, सरस्वती र लक्ष्मी माताको कृपा प्राप्त होस्, सम्बन्धहरू अझै प्रगाढ बनुन्, बिग्रेका सम्बन्धमा सुधार आओस्, सोचे आँटेका कामहरू पूरा होउन्, जीवन उत्साहका साथ जिउने प्रेरणा तपाईलाई अझै मिलोस्। यहाँहरू सबैलाई म नयाँ वर्षको शुभकामना दिन चाहन्छु। अब लागौं तपाईको वार्षिक भविष्यफलतर्फ। कस्तो रहनेछ तपाईको 2082 साल? मेष राशिदेखि मीन राशिसम्म बाह्रै राशिको यो वर्षको भविष्यफल यहाँ बताइँदैछ। त्यसभन्दा अघि सुरुमा थोरै यो वर्षको कुरा गरौँ। 2082 सालको सुरुवातसँगै सिद्धार्थी नामक संवत्सर प्रारम्भ भएको छ। यो वर्षभरि रहनेछ। यसअघि कालयुक्त नामक संवत्सर थियो। उक्त संवत्सर सकिएर अहिले सुरु भएको सिद्धार्थी नामक संवत्सरले तुलनात्मक रूपमा केही शुभ फल अवश्य पनि दिनेछ। यस वर्षका राजा सूर्य रहेका छन्। सूर्य आफैमा ग्रहका राजा हुन्। देशको राजनैतिक क्षेत्रमा टकरावहरू उत्तिकै सृजना हुनेछन्। यो वर्ष को भन्दा को कम भन्ने परिस्थिति सृजना हुने नै छ। देशको व्यवस्थाप्रति बहस र चर्काचर्की पनि भइ नै रहनेछन्। राजनैतिक मतभेद, सत्ता परिवर्तन, महँगी जस्ता कुरा यथावत नै रहनेछन्। देशको प्रशासनिक क्षेत्रमा सुधारको प्रयास भए पनि टकरावहरू भने सृजना भइ नै रहनेछन्। यस्तै यो वर्ष मन्त्री रहेका चन्द्रमाले पक्कै पनि केही राहत प्रदान गर्नेछन्। कृषि क्षेत्र समग्रमा राम्रै देखिए पनि अन्न बाली स्याहार्ने बेलामा हुने प्रतिकूलताले केही चिन्ता ल्याउनेछ। यसमा पहिले नै सजग हुनुपर्ने देखिन्छ। राजनीतिमा लागेकाहरूले आफ्ना विचारहरू परिवर्तन गर्नेछन्। अब लागौं यो वर्षको तपाईको भविष्यवाणीतर्फ। सुरुमा मेष राशि। मेष राशि हुने तपाईका लागि यो वर्ष 2082 साल कस्तो रहला त? कृपया ध्यान दिएर सुन्नुहोला। मेष राशि हुने तपाईका लागि यो वर्ष मध्यम फलदायी रहेको छ। सोचबुझ गर्दै अगाडि बढ्नुहोला। निराश नै हुनुपर्ने समय भने छैन। यो वर्षको सुरुबाट नै साढे साती शनिको दशा प्रारम्भ हुने हुनाले केही चिन्ता र काममा ढिला सुस्ती पनि हुन सक्छ। पारिवारिक सुख सन्तोष अनुकूल रहनेछ। परिवारमा धार्मिक एवं मांगलिक कार्यको सम्भावना रहेको छ। शनिको आद्य साढे साती र गोचरमा पनि शनि प्रतिकूल रहेकाले झमेला चिन्ता तपाईले खेप्नु पर्ला। जन्मपत्रिकामा शनि शुभ भएका व्यक्तिहरूलाई भने शुभ फल नै मिल्नेछ। तेस्रो स्थानको बृहस्पतिले पराक्रम घटाउनुका साथै शारीरिक चिन्ताले अलिकति मनोबल घट्ने पनि देखिन्छ। बृहस्पति र शनिको मृत्युञ्जय आदि जप शान्ति, नारायण, भगवती, भैरवको पूजा आदि गर्नाले अरिष्ट नाश हुनेछ। सुरुको एक महिना राहु प्रतिकूल रहे पनि वर्षभरि राहुको अनुकूल प्रभावले शत्रु परास्त बन्ने योग रहेको छ। धार्मिक उद्देश्यले गरिने तीर्थयात्रा एवं रमाइलो भ्रमणका अवसर मिल्नेछन्। आर्थिक क्षेत्रका काममा मध्यम सफलता मिल्ने ग्रह योग रहेको छ। तृतीय बृहस्पतिका कारण पठन पाठनमा ढिलासुस्तीका साथै आकस्मिक यात्रा एवं स्थान परिवर्तनको सम्भावना रहेको देख्न सकिन्छ। अनावश्यक दौडधुप, शारीरिक परिश्रम केही बढी नै तपाईको पर्न जानेछ। परिवारमा आपसी समझदारी एवं विश्वासको अभाव पनि कहीँ कतै देखा पर्न सक्छ। यो कुरामा तपाई सचेत रहनुहोला। स्त्री सुख, व्यवसायमा अकस्मात धन लाभ भए तापनि पञ्चम केतुले सन्तान र हात परेको धन खर्च गराई स्वभावमा केही कठोरता नल्याउला भन्न सकिँदैन। वर्षको उत्तरार्धतिर अन्त्यतिर उन्नतिको तपाईको योग रहेको छ।
वर्षको पूर्वार्धमा घर, जग्गा जमिन एवं वाहन सम्बन्धी लाभ हुने योग रहेको छ। व्यापार व्यवसायबाट मध्यम सफलता मिले पनि कृषि तथा पशुपालन सम्बन्धी क्षेत्रमा राम्रै सफलता मिल्ने तपाईको ग्रहगोचर रहेको छ। तपाईका लागि असार, असौज, माघ र फागुन महिना विशेष फलदायी रहनेछ। खास गरी वैदेशिक रोजगार पनि तपाईका लागि फलदायी रहने नै छ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना शुभ रहेका छन् भने अरू महिनाहरू भने तपाईका सामान्य नै रहेका छन्। र शुभ रङ भने तपाईका लागि रातो हुनेछ। र खास गरी तपाईले यो वर्ष शनिको आराधना गर्दै शनि महाराजलाई खुसी पार्दै अगाडि तपाई बढ्नुभयो भने जस्तो सुकै कठिनाईलाई पनि तपाईले पार गर्न सक्नुहुनेछ। शनि मृत्युञ्जयादि जप शान्ति पनि गर्न सकिनेछ। नारायण स्तुति गर्न सक्नुहुनेछ। विष्णु सहस्रनाम स्तोत्र तपाईले पाठ गर्न सक्नुहुन्छ। भगवती भैरवको पूजा आदि गर्नाले तपाईका अरिष्टहरू यो वर्षका लागि शान्त हुनेछन् र तपाईले सोचे आँटेका कामहरूमा तपाई अगाडि बढ्न सक्नुहुनेछ। वृष राशि। वृष राशि हुने तपाईका लागि यो 2082 साल कस्तो रहनेछ त? वृष राशि हुने तपाईका लागि यो वर्ष शुभ नै रहेको मान्न सकिन्छ। तपाईको यो वर्ष लाभप्रद नै रहेको छ र धनार्जनका स्रोतहरू तपाईलाई प्राप्त हुनेछन्। धनस्थानको बृहस्पतिले धन आर्जनका स्रोतहरू प्राप्त हुनेछ। शत्रु पराजय हुनेछन्। मनले सोचेका योजना तपाईका क्रमशः बन्दै जानेछन्। परिवारमा धार्मिक एवं मांगलिक कार्यको सम्भावना रहेको छ। विद्यार्थीका लागि पठन पाठनमा सफलता मिल्ने ग्रह योग रहेको छ। वर्षको उत्तरार्धमा अथवा वर्षको अन्त्यमा रोकिएका काम पनि तपाईका बन्दै जानेछन्। स्त्री सुख प्राप्तिको योग पनि रहेको छ। वैवाहिक जीवन सुरुवात हुने तपाईको योग रहेको छ। यो वर्ष लाभको शनि र राहुले पनि सुरुको एक महिना अनुकूल नै रहेकाले यो समयमा तपाईले मेहनतबाट कार्यक्षेत्र, कृषि व्यवसाय आदिमा तपाईले लाभ नै प्राप्त गर्न सक्नुहुनेछ। जेठदेखि दशम राहु र चौथो केतुले चित्त भ्रमित गर्ने र सन्तान बन्धु बान्धव पक्षमा केही अपव्यय भने तपाईका लागि बढाउनेछ। नोकरीका क्षेत्रमा अपजस खेप्नु पर्ला। नोकरीको क्षेत्रमा रोजगारको सिलसिलामा तपाईले धेरै वाद विवादका कामहरू नगर्नुहोला, अनावश्यक कामहरू नगर्नुहोला। सजग भएर आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो भने तपाईका लागि यही नै राम्रो हुनेछ यो वर्षका लागि। आपसी मनमुटावले मुद्दा मामलाको नजिक पर्दा खिन्नता बोध होला। त्यसकारण तपाईले समग्रमा यो भन्न सकिन्छ कि तपाईले वाद विवादमा यो वर्ष तपाई धेरै नफसेको नै राम्रो हो। माता पिता तथा मित्रहरूको सेवा सत्कार गरेमा मन प्रफुल्लित रहनेछ। वर्षको अन्तिमतिर व्यवसाय, वैदेशिक रोजगार तपाईका लागि राम्रै रहनेछ। यो वर्ष तपाईका लागि आम्दानीका नयाँ बाटा फेला पर्नुका साथै मनोरञ्जनका अवसर समेत तपाईलाई प्राप्त हुनेछन्। प्रतिस्पर्धामा सफलता मिल्नेछ। आत्मबल बलियो भएर जानाले कार्यक्षमतामा समेत तपाईको प्रगति हुनेछ र कर्मचारी वर्गका लागि तपाईहरूले अनावश्यक काम भने नगर्नुहोला, विवादमा पनि तपाई नफस्नुहोला, अनावश्यक निर्णय गर्नेतर्फ तपाई अगाडि नबढ्नुहोला। तर तपाईका लागि मान सम्मान मिल्नुका साथै यस वर्ष पदोन्नतिको सम्भावना पनि रहेको छ। कृषि तथा पशुपालन सम्बन्धी काममा राम्रै सफलताको योग रहेको छ। आइतबारको दिन सूर्य भगवानलाई जल अर्पण गर्नाले अशुभ फल हटेर जानुका साथै तपाईलाई आरोग्यता समेत तपाईका लागि मिल्नेछ। यो वर्ष तपाईका लागि साउन, कार्तिक, फागुन र चैत्र महिना विशेष फलदायी रहेका छन्। र साथसाथै तपाईले राहु र केतुको जप शान्ति, भैरव पूजा गर्नाले विद्या र सन्तान एवं स्वास्थ्य तपाईको अझै सबल रहन सक्नेछ। आर्थिक दृष्टिले हेर्दा साउन, कार्तिक, फागुन र चैत्र महिनाहरू शुभ रहेका छन् भने अरू महिनाहरू तपाईका लागि सामान्य नै रहेका छन्। मिथुन राशि। मिथुन राशि हुने तपाईका लागि यो 2082 साल कस्तो रहेको छ त? समग्रमा तपाईका लागि यो वर्ष ग्रह स्थिति मध्यम रहेका छन्। नयाँ कामको थालनी हुनुका साथै अधुरा योजनाहरू तपाईका क्रमशः बन्दै जानेछन्। प्रतिस्पर्धामा राम्रै सफलता मिल्नेछ। कुनै पनि तरिकाले आफ्नो उत्साहमा कमी दिन नदिनुहोला। जति नै तपाई उत्साहित हुनुहुन्छ त्यति नै राम्रो तरिकाले तपाई अगाडि बढ्न सक्नुहुनेछ। र यस वर्षको सुरुवाती समय तपाईको सफल रहे पनि जन्म राशिमा बृहस्पति भएकाले धन, बुद्धि र स्थान हानि तथा त्रास पनि तपाईलाई उत्पन्न नगराउला भन्न सकिन्न। विरोधीहरू बढ्नाले तपाईको मनमा अवश्य पनि यो वर्ष केही भय भने रहनेछ। कृषि व्यवसाय तथा पशुपक्षी पालनबाट भने केही हदसम्म तपाईले लाभ लिन सक्ने योग रहेको छ। नोकरीमा मान सम्मान मिल्नुका साथै पदोन्नतिको योग रहेको छ। पारिवारिक मेलमिलापका साथै माङ्गलिक कार्यको यो वर्ष तपाईको सम्भावना रहेको छ। अध्ययन अध्यापनको क्षेत्र पनि तपाईको, शिक्षा क्षेत्र तपाईको यो वर्ष सफल रहनेछ। बृहस्पति, राहु, शनि र केतु प्रतिकूल रहेकाले अपव्यय, कलह तथा पाप शक्ति पनि तपाईको बढ्ने देखिन्छ। स्त्री र सन्तान सुखमा कमी ल्याउला। आफन्तसँग वैरभाव तथा द्वेष उत्पन्न हुन सक्ने योग देखिएको छ। यी र यस्ता कुराहरूमा भने तपाईँ संयमित रहनुहोला। यात्राबाट सफलताको योग रहेको छ। वर्षको अन्तिमतिर कृषि तथा व्यापार व्यवसाय भने तपाईको मध्यम रहनेछ। आफू बसिरहेको स्थानबाट केही समयका लागि तपाईँ बाहिर जानुभयो भने तपाईले अझै अधिक लाभ लिन सक्नुहुनेछ। वर्षको उत्तरार्धमा औषधि उपचारमा पनि सामान्य खर्च गराउला। सामाजिक तथा धार्मिक कार्यमा तपाईको अभिरुचि लाग्नेछ। वैदेशिक क्षेत्र तपाईको मध्यम रहेको छ र तपाईको यो वर्ष वैशाख, भदौ, मङ्सिर र चैत्र महिना शुभ रहेका छन् भने अरू महिनाहरू तपाईका लागि सामान्य नै रहेका छन्। तपाईले बृहस्पति, राहु, शनि र केतुको मृत्युञ्जयादि जप शान्ति, नारायण, भैरव, देवी र शिव पूजा गर्नाले तपाईलाई शुभ फल मिल्नेछ। हनुमान चालिसा पनि तपाईले पाठ गर्न सक्नुहुन्छ र जुनसुकै बेला तपाईले आफ्नो हिसाबले ओम नमः शिवाय मन्त्र जाप गर्नुभयो भने पनि तपाईका लागि यो वर्ष धेरै राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईका लागि यो वर्ष 2082 साल कस्तो रहेको छ त? तपाईका लागि यो वर्ष मध्यम रहेको मान्न सकिन्छ। यो वर्षको सुरुवाती समय तपाईको सामान्य नै रहनेछ र खास गरी बृहस्पतिको प्रतिकूलताले गर्दा पठन पाठनमा भने केही ढिलासुस्ती गराउन पनि सक्छ। पठन पाठनमा रहनुभएकाहरूले विशेष सजग भएर कुनै पनि ढिलासुस्ती नगरिकन आत्मविश्वासलाई बढाएर पठन पाठनका कामहरू अगाडि बढाउनुहोला। पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। यसपालि तपाईका अढैया शनि दशा समाप्त हुनेछन्, यो महत्त्वपूर्ण कुरा छ। कर्कट राशि हुने तपाईका लागि अढैया शनि दशा समाप्त हुने भएकाले रोकिएका कामहरू तपाईका क्रमशः बन्दै जानेछन्। आर्थिक पक्ष तपाईको सफल रहनेछ। युवावर्गमा प्रेम एवं मनोरञ्जनमा तपाईको लागि अवसर मिल्नेछ। केही आय आर्जन भए पनि बृहस्पति, शनि र राहु केतुको थोरै प्रतिकूल प्रभावले संयमित भएर तपाईले काम गर्नुहोला। संयमित भएर तपाई अगाडि बढ्नुहोला। वैशाखमा राहु अनुकूल नै रहे पनि पछि मानसिक चिन्ता, अन्य रोगादि पीडाले पनि नसताउला भन्न सकिन्न। शत्रु वृद्धि हुनाले तपाई अलिकति चनाखो भएर भने अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईका लागि यो वर्ष आकस्मिक यात्रा एवं स्थान परिवर्तनको सम्भावना रहेको छ। नवीन कामको थालनी हुने तथा नोकरीमा पद एवं प्रतिष्ठा तपाईको मिल्नेछ। शारीरिक आरोग्यताका साथै मनोरञ्जनका अवसरहरू समेत तपाईका लागि यो वर्ष मिल्दै जानेछन्। वैदेशिक यात्रा फलदायी हुनुका साथै धन आर्जन गर्ने अवसर समेत तपाईलाई प्राप्त हुनेछ। वर्षको सुरुमा तपाईको सामान्य रहनेछ, त्यसपछि केही सङ्घर्षको समय पनि सुरु हुनेछ र यो वर्षको अन्त्यतिरबाट क्रमशः तपाईका सबै बाधा व्यवधानहरू हटेर जानेछन्, कामहरू बन्दै जानेछन्। जग्गा जमिन थपिनुका साथै गृह निर्माणको तपाईका लागि यो वर्ष सम्भावना रहेको छ। सफलताको हिसाबले तपाईका लागि, आर्थिक दृष्टिको हिसाबले तपाईका लागि यो वर्ष वैशाख, जेठ, असोज र पुष महिना विशेष फलदायी रहनेछन् र अरू महिनाहरू भने तपाईका लागि सामान्य रूपमै अगाडि बढ्नेछन्। खास गरी यो वर्ष तपाईका लागि बृहस्पति, शनि र राहु केतु थोरै प्रतिकूल रहेका कारण यी ग्रहको जप शान्ति, नारायण, दुर्गा, भैरव पूजा गर्नाले तपाईलाई अलिकति सहज पनि होला। समय समयमा देवालयहरूमा, मठ मन्दिरहरूको दर्शन पनि तपाईले गर्नुहोला। शनि महाराजलाई तपाईले प्रसन्न पार्नुहोला। यी र यस्तै कामहरू गर्दै तपाई अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईलाई ग्रहहरूले रोक्न सक्ने छैनन्। सिंह राशि। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने तपाईका लागि यो वर्ष के कस्तो रहनेछ त? सिंह राशि हुने तपाईका लागि यो वर्ष मध्यम फलदायी नै तपाईका लागि रहेको छ।
वर्षको सुरुबाट नै तपाईलाई आठौं अडैया शनि दशा प्रारम्भ हुने भएकाले शनिको स्वास्थ्य शान्ति गराउँदा तपाईका लागि राम्रो हुनेछ। कार्य व्यस्तता बढेर जानुका साथै नयाँ कामको थालनी हुने सम्भावना पनि तपाईका लागि देखिएको छ। यो वर्ष बृहस्पति अनुकूल रहेकाले विद्या र कार्यक्षेत्रमा लाभ आउनेछ। आरोग्यता साथै स्थान लाभ पनि तपाईलाई गराउनेछ। घर जग्गा तथा सन्तान क्षेत्र तपाईको सुखद रहनेछ। प्रयास गरेमा पुरानो धनराशि पनि तपाईलाई प्राप्त हुन सक्छ। नउठेका पैसाहरू तपाईले उठाउन सक्नुहुनेछ यो वर्ष, तर तपाईले प्रयास र मेहनत भने तपाईले गर्नुहोला। र तपाईका लागि शनिको अडैया दशा सुरु हुने हुनाले सामान्य फलदायी भने तपाईका लागि बनाएको छ। जन्मकुण्डलीमा यदि तपाईको शनि शुभ छ भने तपाईका लागि शुभ फल नै रहनेछ। तपाईका लागि शनि अडैयाले राम्रो नै गराउनेछ। त्यस्तै एकादश बृहस्पतिका कारण पढाइका साथसाथै धार्मिक एवं सामाजिक कार्यमा गहिरो अभिरुचि तपाईमा जाग्नेछ। गृहस्थीका लागि घरायसी खर्चको मात्रा बढेर जानाले आर्थिक अभावको स्थिति समेत देखा पर्नेछ। घर तथा जग्गा जमिन सम्बन्धी कारोबारको सम्भावना तपाईका लागि देखिएको छ। यो वर्षको अन्तिमतिरबाट भने तपाईले सोचेका हाके ताकेका कामहरू तपाईका पूरा हुनेछन्। तपाई लक्ष्यतर्फ तपाई अगाडि बढ्नुहुनेछ। खानपिनमा भने तपाईले अवश्य ध्यान दिनुहोला। खानपिनकै कारण स्वास्थ्यमा खराबी नआउला भन्न सकिन्न। र तपाईका लागि यो वर्ष जेठ, असार, कार्तिक र माघ महिना तपाईका लागि शुभ रहेका छन्। अरू महिनाहरू सामान्य रूपमै तपाईका लागि अगाडि बढ्नेछन्। वर्षको अन्तिमतिर आकस्मिक यात्रा पनि तपाईका लागि हुनेछ। तपाई अहिले बसिरहेको ठाउँबाट यो वर्ष स्थान परिवर्तनको पनि सम्भावना रहेको छ। वैदेशिक क्षेत्रका काममा तपाईलाई सफलता प्राप्त हुनेछ। व्यापारिक क्षेत्र तपाईका लागि मध्यम रहला। खास गरी शनि र राहु केतु अनुकूल नहुनाले आफन्तजनबाट टाढिनु पर्ने, अलिकति केही रोग भय हुन सक्ने सम्भावना पनि तपाईका लागि रहेको छ। र यो वर्ष तपाईले शनि र राहु केतुको जप शान्ति गर्दै यी ग्रहहरूको आराधनाका साथ तपाईले अगाडि बढ्नुहोला। पक्कै पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको जीवनमा यो वर्ष सुख शान्ति समृद्धि प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुने तपाईका लागि यो वर्ष 2082 साल के कस्तो रहेको छ त? कन्या राशि हुने तपाईका लागि यो वर्ष राम्रै रहेको मान्न सकिन्छ। अझ मध्यम भन्दा अझै उपयुक्त हुन्छ। रोकिएका कामहरू तपाईका क्रमशः बन्दै जानेछन्। बृहस्पतिको अनुकूलताले गर्दा बौद्धिक तथा आर्थिक मामिलाका काममा तपाईलाई सफलता मिल्नेछ। तर कर्मस्थानको बृहस्पतिले केही कुरा नराम्रो पनि गर्छ, जस्तै तपाईको मान सम्मानमा केही ह्रास ल्याउन पनि सक्छ। कार्य सिद्धिमा तपाईको थोरै अशुभता पनि तपाईका लागि ल्याउन सक्छ। तर बृहस्पति शुभ ग्रहले तपाईका लागि राम्रै गर्नेछ। भूमि लाभ तपाईका लागि हुनेछ। त्यसैगरी शारीरिक आरोग्यता तपाईको बढ्नेछ। मानसिक प्रसन्नता रहनेछ। तपाईको मानसिक रूपमा तपाईको यो समय अनुकूल रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ। शिक्षा क्षेत्रमा तपाई अगाडि बढ्न सक्नुहुनेछ यो वर्ष। धार्मिक एवं सामाजिक काममा सहभागी रहनु पर्ला। जेठदेखि राहु अनुकूल रहनाले शत्रु परास्त हुने योग रहेको छ। रोगबाट छुटकारा पाउने योग रहेको छ। स्त्री सुख प्राप्त हुने तपाईका लागि योग रहेको छ। यो वर्ष शनि र केतुको प्रतिकूलताले भने यो वर्ष थोरै मिश्रित फल भने तपाईलाई प्राप्त हुनेछ। शुभ शनि भएकाहरूको न्यायिक पक्ष बलियो भएर शत्रु पराजय हुनेछन्, तर आफन्तसितको वैरभाव भने तपाईको कायमै रहने देखिन्छ। व्यापार व्यवसाय तथा कृषि कार्यबाट यो वर्ष तपाईका लागि मध्यम रहला। तपाई निराश हुनुपर्ने अवस्था छैन। र खास गरी असोजदेखि आर्थिक पक्षका कारोबारमा तपाईको सुधार हुँदै जानेछ र यो वर्ष असार, साउन, माघ र फागुन महिना तपाईका लागि विशेष फलदायी रहनेछन्। अरू महिनाहरू सामान्य रूपमै तपाईका लागि अगाडि बढ्नेछन्। बृहस्पति, शनि र केतुको शान्ति, नारायण, शिवजीको पूजा, भैरव पूजा गरेमा तपाईलाई शुभ फल मिल्नेछ। र खास गरी बृहस्पति मध्यम छन्, शनि र केतु प्रतिकूल रहेका छन्, मिश्रित फल हुन सक्छ। यी र यस्तै आराधनाहरू गर्दै तपाई अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईका लागि ग्रहले शान्ति दिनेछन्। सोचे आँटेका काममा तपाईलाई चाहिँ उत्साहमा वृद्धि हुनेछ र अन्त्यमा तपाईले काममा सफलता पाउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुने तपाईका लागि यो वर्ष 2082 साल कस्तो रहेको छ त?
अब लागौं तुला राशितर्फ। तुला राशि हुने तपाईका लागि यो वर्ष उत्तम फलदायी वर्ष रहेको छ, अर्थात् तपाईका लागि यो वर्ष राम्रो रहेको छ। यो वर्ष तपाईले राम्रोसँग उपयोग गर्नुहोला। स्वास्थ्यको अनुकूलता पनि तपाईका लागि रहनेछ, तर ग्रह गोचरको कारणले गर्दाखेरि मिश्रित फल भने तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भाग्य स्थानको बृहस्पतिले मान सम्मान, कार्यसिद्धि, सन्तान लाभ, भूमि लाभ आदि शुभ फल गराउने योग तपाईका लागि रहेको छ। यस वर्ष शनि केतु अनुकूल भएकाले अर्थलाभ, आफन्त पक्षको न्याय र स्त्रीबाट पनि तपाईलाई सुख अनुभूत हुनेछ। राहु भने प्रतिकूल रहनाले सन्तान हानि, रोग भय आदि जस्ता केही अप्रत्याशित घटनाले भने तपाईलाई निराश पनि पार्न सक्छन्। घर तथा जग्गा जमिन सम्बन्धी लाभको सम्भावना तपाईलाई यो वर्षका लागि देखिन्छ। परिवारमा मांगलिक कार्यको सम्भावना रहेको छ। सन्तान एवं पारिवारिक सुख तपाईको यो वर्ष अनुकूल नै रहनेछ। प्रतिस्पर्धामा सफलता मिल्नुका साथै विवादमा तपाईलाई सफलता मिल्नेछ। यी कार्यहरूमा तपाईका लागि यो वर्ष विजय श्री लेखिएको छ। स्थान परिवर्तन एवं महत्त्वपूर्ण यात्राको सम्भावना यो वर्ष तुला राशि हुने तपाईका लागि रहेको छ। घरायसी खर्चको मात्रा भने तपाईको बढेर जानेछ, तर तपाईको कमाई पनि तपाईको उत्तिकै बढेर जानेछ। सामाजिक काममा सफलता एवं प्रशंसा मिल्ने तपाईका लागि देखिन्छ। वैशाखभरि भने राहु शुभ फलदायी रहनाले शत्रु पराजयको योग छ। जेठपछिको पञ्चम राहुले बुद्धि भ्रमित गराउँदा विद्यार्थीवर्गले पढाइमा मेहनतको फल मात्र तपाईका लागि हात लाग्नेछ। फलामजन्य हतियारहरूबाट तपाई सजग रहनुहोला। त्यसैगरी अध्ययन अध्यापनमा गहिरो अभिरुचि लाग्नेछ। नोकरीमा जस मिल्नेछ। पदोन्नतिको पनि तपाईका लागि यो वर्ष सम्भावना रहेको छ। सफलताको हिसाबले तपाईका लागि साउन, भदौ, पुस र चैत्र महिना तपाईका लागि विशेष फलदायी रहेका छन्। अरू महिनाहरू तपाईको सामान्य रूपमै तपाईका लागि अगाडि बढ्नेछन्। र तपाईले मृत्युञ्जय पाठ, भैरवको पूजा, हनुमान चालिसाको पाठ, ओम नमः शिवाय मन्त्रको जप, यी र यस्ता कृत्यले तपाईका लागि राम्रै हुनेछन्। नराम्रा प्रतिकूल ग्रहहरूले पनि तपाईलाई शान्ति दिनेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईका लागि यो वर्ष 2082 साल कस्तो रहेको छ त? वृश्चिक राशि हुने तपाईका लागि वर्षको सुरुबाट नै अडैया शनिको दशा तपाईको यसपालि समाप्त हुँदैछ। यो जानकारी तपाईका लागि छ। आठौं बृहस्पतिका कारण तपाईको यो वर्ष मध्यम फलदायी हुँदै तपाईका लागि अगाडि बढ्नेछ। तपाई निराश हुनुपर्ने अवस्था छैन। तपाईको यो वर्ष लगभग सामान्य नै रहनेछ। यात्राको योग तपाईका लागि यो वर्ष रहेको छ। बृहस्पति, शनि र राहुको थोरै केही प्रतिकूलताले कार्यक्षेत्रमा केही अपजस पनि तपाईले भोग्नुपर्नेछ। भोग विलासितामा तपाईको मन जानेछ, खर्च बढाउनेछ। अलिकति मितव्ययिता भने तपाईले अपनाउनुहोला। बाणीमा कठोरता हुन सक्छ। कुनै पनि कुरा बोल्दा, आफ्ना विचारहरू लाग्दा अत्यन्त तपाई संयमित रहनुहोला, धेरै नबोल्नुहोला। मनमा केही चिन्ता र भयको योग पनि रहेको छ। अलिकति मनलाई आध्यात्मिक रूपमा अगाडि बढाउँदै तपाई हिँड्नुभयो भने मन तपाईको सबल बन्नेछ। तपाईका विचारहरू एकत्रित हुनेछन्। तपाईको निर्णय क्षमता पनि तपाईको बढ्दै जानेछ। अडैया दशा तपाईको सकिएकाले रोग तथा आलस्य तपाईको हराउनेछ। केतुले भने तपाईका लागि मिश्रित फल दिनेछ। कर्मक्षेत्रमा मेहनत गरेमा तपाईलाई लाभ मिल्नेछ। अर्थात् कर्मक्षेत्रमा तपाईले जति मेहनत गर्नुहुन्छ, जति तपाईले अल्छीपन देखाउनुहुन्न, जति सङ्घर्ष गर्नुहुन्छ, त्यसै अनुसार लाभ भने तपाईका लागि अवश्य पनि मिल्नेछ। र तपाईका लागि अर्को महत्त्वपूर्ण जानकारी के छ भने ठूलो आर्थिक लगानी र लेनदेन सम्बन्धी कारोबार तपाईले यो वर्ष नगर्दा नै राम्रो हुन्छ। वर्षको उत्तरार्धमा भाग्यले साथ दिनाले रोकिएका कामहरू तपाईका क्रमशः बन्दै जानेछन्। आम्दानीका नयाँ स्रोत समेत तपाईका लागि फेला पर्दै जानेछन्। महत्त्वपूर्ण भ्रमण एवं विदेश यात्राको सम्भावना पनि तपाईका लागि रहेको छ। विद्यार्थी वर्गका लागि पढाइमा कहिलेकाहीँ मन नजान सक्छ। यो वर्ष तपाईका लागि मध्यम योग रहेको छ। गुरुको प्रतिकूलताले गर्दा पठन पाठनमा अनावश्यक बाधा अडचन पनि तपाईलाई देखा पर्न सक्छन्। यो वर्ष तपाईले गुरु बृहस्पतिको स्थल देवालयहरूमा, शिक्षालयहरूमा तपाईले बेला बेलामा भ्रमण गर्ने, मठ मन्दिरहरूको दर्शन गर्ने यो काम पनि तपाईले गर्नुहोला। तपाईका लागि यो वर्ष वैशाख, भदौ, असोज र माघ महिना तपाईका लागि राम्रा रहेका छन्। अरू महिनाहरू पनि तपाईका सामान्य रूपमा नै अगाडि बढ्नेछन् र तपाईले सावधानीसँगै ग्रहहरूको स्वस्ति शान्ति, मृत्युञ्जय, चण्डी, भैरवी स्तोत्र पाठ आदि गर्नाले तपाईका लागि शुभ फल मिल्नेछ। धनुराशि।
धनुराशि हुने तपाईका लागि यो वर्ष 2082 साल के कस्तो रहेको छ त? तपाईको वर्षको सुरुबाट नै अडैया शनिको दशा प्रारम्भ हुनाले सोचे आँटेका काममा सामान्य बाधा अडचन एवं ढिलासुस्ती तपाईलाई आउने योग रहेको छ। तर पनि तपाई निराश हुनुपर्ने अवस्था छैन। तपाई जति उत्साहित हुनुहुन्छ, आत्मविश्वासका साथ तपाईले अगाडि बढ्नुभयो भने तपाईको सङ्घर्षलाई ग्रहहरूले अवश्य पनि हेर्नेछन् र सङ्घर्ष अनुसारको फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो वर्ष समग्रमा तपाईको मध्यम फलदायी रहेको छ। यो वर्ष शनिको अडैया दशा सुरु भएकाले सामान्य फलदायी वर्ष तपाईका लागि बनाएको छ। तर यदि तपाईको जन्म कुण्डलीमा शनि यदि तपाईको शुभ छ भने यसले पनि तपाईलाई शुभ नै तपाईका लागि गराउनेछ, धनलाभ गराउनेछ, आकस्मिक परिवर्तन तपाईको जीवनमा गराउनेछ। बृहस्पति र राहु अनुकूल रहनाले धर्म कर्ममा लाभ, वाहन सुख, घर गाडी जोड्ने योग तपाईका लागि रहेको छ। पशु चौपायाबाट तपाईका लागि लाभ रहेको छ। विविध रत्न तथा धातुजन्य वस्तु र व्यवसायबाट तपाईका लागि राम्रो रहेको छ। वाणिज्य क्षेत्रबाट तपाईका लागि फाइदा पुग्नेछ। यो वर्ष नोकरीमा पदोन्नतिको योग देखिएको छ। तपाईलाई सम्मान मिल्नेछ। बृहस्पतिको अनुकूलताले गर्दा पठन पाठनमा यो वर्ष तपाईको अभिरुचि बढेर जानेछ। धार्मिक एवं सामाजिक कार्यमा पनि तपाईको अभिरुचि बढ्नेछ। घरायसी खर्चको मात्रा भने तपाईको बढेर जानेछ। घर परिवारमा मांगलिक कार्यको सम्भावना रहेको छ। आर्थिक हानि नोक्सानीको योग रहेकाले ठूला लगानी एवं लेनदेन सम्बन्धी कारोबार यो वर्ष नगर्दा नै तपाईका लागि राम्रो होला। घर जग्गा जमिन सम्बन्धी विषयलाई लिएर सामान्य विवाद समेत निस्कन सक्ने योग रहेको छ। जग्गा जमिनको कारोबार यो वर्ष तपाईले गर्नुहुन्छ, तर त्यो कारोबारको सिलसिलामा अलिकति संयमता अपनाएर नै गर्दा तपाईका लागि राम्रो हुनेछ। पशुपक्षी गाडी लाभको तपाईका लागि योग रहेको छ। न्यायका क्षेत्रमा केही कठिनाई भने हुन सक्छ। शरीरमा नशाजन्य रोगको भने तपाईले यो वर्ष सामना गर्नुपर्नेछ। बन्धुवर्गबाट कमै सहयोग मिल्नेछ। आफ्नै आत्मविश्वासमा अगाडि बढ्नुहोला र यो वर्ष तपाईका लागि जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना तपाईका लागि विशेष फलदायी रहेका छन् भने अरू महिनाहरू तपाईका सामान्य रूपमै अगाडि बढ्नेछन्। देवीको पूजा, भैरवको दर्शन र ग्रह शान्तिहरू तपाईले गराउँदै अगाडि बढ्नुभयो भने तपाईका लागि राम्रो हुन्छ। शनि महाराजको आराधना गर्नुहोला। शनिबारको दिनमा शनिको अडैया दशा तपाईका लागि सुरु भएको छ। यसले चाहिँ तपाईको कामकाजमा केही ढिलासुस्ती पर्न गयो भने पनि तपाईका लागि यी र यस्ता आराधनाले तपाईका ती बाधा अडचन फुकाउँदै तपाईलाई अगाडि बढ्नको लागि थप मद्दत मिल्नेछ। मकर राशि। मकर राशि हुने तपाईका लागि यो वर्ष 2082 साल के कस्तो रहेको छ त? तपाईको यो वर्षको सुरुबाट नै साढे साती शनि दशा समाप्त हुँदैछन्। मकर राशि हुने तपाईका लागि सुरुबाट नै यो वर्षबाट साढे साती शनि दशा समाप्त हुने भएकाले तपाईका रोकिएका कामहरू अब क्रमशः बढ्दै जानेछन्। मन उत्साहित हुनेछ, तपाईका चिन्ताहरू कम हुँदै जानेछन्। कार्य व्यस्तता यो वर्ष तपाईको बढेर जानेछ। शारीरिक परिश्रम भने तपाईले केही बढी नै गर्नु पर्ला, तर जति शारीरिक परिश्रम गर्नु परे पनि तपाईलाई कुनै पनि थकानको महसुस भने हुने छैन। तपाईको मन र शरीरमा स्फूर्ति र उमङ्ग भने तपाईको उत्तिकै रहिरहनेछ। तर यो वर्ष तपाईका लागि मिश्रित फल भने अवश्य मिल्नेछ। बृहस्पति प्रतिकूल हुनाले आफन्तमा शत्रुभाव पैदा नहोला भन्न सकिन्न। वर्षको सुरुतिर भने शनिको केही नकारात्मक असर तपाईका लागि कायम नै रहन्छ, तर पनि धेरै समय शनि अनुकूल नै भएका कारण सौभाग्यका साधनहरू प्राप्तिका साथै विभिन्न मार्गबाट तपाईका लागि धन लाभ हुनेछ। बन्धुवर्गबाट कमै सहयोग मिल्ला। आफ्नै विश्वासमा आफ्नै खुट्टामा तपाई अघि बढ्नुहोला, आफ्नै दिमागमा तपाई अगाडि बढ्नुहोला। धन स्थानको प्रतिकूल राहुका कारण अर्थोन्नतिमा केही ढिलाइ हुन सक्छ, तर पनि यो वर्ष तपाईका लागि अर्थोन्नतिका लागि राम्रै रहेको छ। नोकरीका क्षेत्रमा धेरै आश्वासन तपाईलाई प्राप्त हुनेछन्। पदोन्नति तपाईको हुन्छ, तर पदोन्नतिमा बाधा व्यवधान पनि तपाईलाई नआउलान् भन्न सकिन्न। संयमित भएर कार्य गर्दा यो वर्ष मान सम्मान तपाईको कायमै रहनेछ। रमाइलो ठाउँको यात्राका साथै मनोरञ्जनका अवसर तपाईलाई प्रशस्त मिल्नेछन्। दाम्पत्य सम्बन्धमा यो वर्ष मिठासको अनुभूति तपाईलाई हुनेछ। युवक युवतीका लागि नयाँ जीवनसाथी समेत मिल्ने ग्रह योग यो वर्षका लागि तपाईका लागि रहेको छ। अध्ययन अध्यापनमा सामान्य बाधा अडचन देखा पर्ने नै छन्। परिवारमा रमाइलो वातावरणको माहौल बन्नेछ। साथीभाइ तथा इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कामहरू तपाईका लागि बन्नेछन्।
कूटनैतिक क्षेत्र तथा दौत्य सम्बन्धमा राम्रो सफलता पनि मिल्नेछ। तपाईंका लागि यो वर्ष असार महिना, कार्तिक महिना, मङ्सिर महिना र चैत्र महिना तपाईंका लागि फलदायी रहेका छन्। खास गरी तपाईले यो वर्ष बृहस्पति, राहु केतुको शान्तिका उपाय गर्नुहोला। यसो गर्दाखेरि तपाईंका अप्ठ्याराहरू टर्दै जानेछन्। तपाईंका दिन र समयहरू थप सहज रूपमा अघि बढ्नका लागि मद्दत हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईंका लागि यो वर्ष 2082 साल कस्तो रहनेछ त? तपाईंका लागि यो वर्ष बृहस्पति अनुकूल रहनाले धर्म कर्ममा लाभ हुनेछ। तपाईंका लागि घर गाडीको सुख प्राप्त हुने योग रहेको छ। पशु चौपायाबाट, कृषि क्षेत्रबाट तपाईंले लाभ लिन सक्नुहुनेछ। विविध रत्न तथा धातुजन्य चिजहरूबाट पनि तपाईंलाई लाभ मिल्नेछ। व्यवसायमा तपाईंका लागि लाभ प्राप्त हुनेछ। वाणिज्य क्षेत्रबाट तपाईंलाई यो वर्ष फाइदा मिल्नेछ। यो वर्षभरि नै तपाईंको अन्त्य 7.5 को शनि दशा कायमै रहनेछ। गर्न आँटेका काममा सामान्य ढिला सुस्ती भने तपाईंलाई अवश्य पनि तपाईंका लागि गराउनेछ। शनिको आराधना गर्दै यो वर्ष तपाई अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईंले राम्रो सन्तोषजनक सफलता प्राप्त गर्न सक्नुहुनेछ। शारीरिक आरोग्यता तपाईंको अनुकूल नै रहनेछ। गुरुको अनुकूलताले अध्ययन अध्यापनमा गहिरो अभिरुचि तपाईंलाई यो वर्ष लाग्नेछ। आम्दानीका नयाँ स्रोतहरू तपाईंका लागि फेला पर्नाले आर्थिक पक्ष तपाईंको बलियो भएर जानेछ। सन्तान सुखका साथै रमाइलो पारिवारिक वातावरणको माहौल रहनेछ। धार्मिक तथा सामाजिक काममा तपाईंको अभिरुचि लाग्नेछ। व्यापारिक क्षेत्र राम्रै देखिए पनि शनिको प्रभावले व्यापारिक क्षेत्रको तपाईंको प्रगति भने मध्यम रहेको छ। कृषि क्षेत्रका कार्यमा तपाईंको यो वर्ष राम्रो सफलताको योग रहेको छ। शनिको अन्त्य साढे साती भएकाले तपाईले संयमता भने अपनाएरै अगाडि बढ्नुहोला। शनि, राहु र केतु अनुकूल नभएकाले अनेक किसिमका क्लेश रहने, साथीहरूमा सहयोग कमै मात्र प्राप्त हुने, शरीर केही निर्बल हुने यस्ता खालका योग पनि तपाईंका लागि देखिएका छन्। बन्धु र स्थान हानि भए पनि यात्राबाट भने तपाईले केही धन लाभ गर्न सक्नुहुनेछ। कहिलेकाहीँ पाप कर्ममा पनि मन नजाला भन्न सकिन्न, यसले तपाईलाई पश्चाताप नै गराउनेछ। त्यसकारण समयमै तपाईले बुद्धि पुर्याएर अगाडि बढ्नुहोला। यो वर्ष तपाईंका लागि वैशाख महिना, साउन महिना, मङ्सिर महिना र पुष महिनाहरू तपाईंका लागि लाभप्रद नै रहनेछन् र बाँकी महिनाहरू सामान्य रूपमै तपाईंको अगाडि बढ्नेछन्। आर्थिक पक्षका काममा तपाईलाई यो वर्ष मध्यम सफलता प्राप्त हुनेछ। सफलताको हिसाबले तपाईंका लागि यो वर्ष मिश्रित छ भन्दा फरक नपर्ला। खास गरी तपाईले यो वर्ष शनि, राहु र केतुको जप आराधना गर्दै तपाई अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईलाई ग्रहले शान्ति प्रदान गर्नेछन्, बाधा व्यवधान तपाईका लागि हटाइदिनेछन् र तपाईले सोचे आँटेका कामहरू गर्नको लागि, त्यसलाई पूरा गर्नको लागि र सफलता प्राप्त गर्नको लागि सहज हुनेछ। संयम भएर मनलाई उत्साहित बनाएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईले यो वर्ष सफलता प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि। मीन राशि हुने तपाईका लागि यो वर्ष 2082 साल कस्तो रहेको छ त? यो वर्षको सुरुबाट नै तपाईको मध्य साढे साती शनिको दशा रहने भएकाले मनले सोचेका योजनामा ढिला सुस्ती भने तपाईको यथावत रहनेछ। तर पनि तपाईको यो वर्ष सामान्य रूपमै अगाडि बढ्नेछ। निराश हुनुपर्ने अवस्था छैन, हार्नुपर्ने अवस्था छैन। उत्साहजनक रूपमा अगाडि बढ्नुहोला, पक्कै पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईको कुण्डलीमा शनि ग्रह तपाईको शुभ छ भने तपाईले पद प्राप्ति गर्न सक्नुहुनेछ। तपाईको यो वर्ष पदोन्नति हुनेछ, मान सम्मान तपाईको वृद्धि हुनेछ। शत्रु जतिसुकै बलिया किन नहुन् तपाईले यो वर्ष उनीहरूलाई पराजय गरेर अगाडि बढ्न सक्नुहुनेछ। उनीहरूभन्दा अगाडि तपाई दुई कदम रहनुहुनेछ। कहिलेकाहीँ आँटेका काममा अनावश्यक बाधा अड्चन भने तपाईका लागि देखा पर्नेछन्। अलिकति संयम भएर कुनै पनि काम गर्दा विचार पुर्याएर मात्र, चिन्तन गरेर मात्र तपाई अगाडि बढ्दा नै तपाईका लागि फाइदाजनक देखिन्छ। शनि दशाको दोष निवारणका लागि तपाईले वृक्षारोपण गर्न सक्नुहुन्छ। गरिबलाई भोजन दान गराउँदा पनि तपाईका लागि राम्रै हुन्छ। शनिबारको दिनमा तपाईले शनि महाराजको आराधना गर्न सक्नुहुन्छ। सामान्य अस्वस्थताको पनि तपाईका लागि सम्भावना रहेको छ।
लेनदेन सम्बन्धी आर्थिक कारोबार तथा ठूला लगानी नगर्दा नै तपाईका लागि राम्रो हुनेछ र तपाईका लागि यो वर्ष कृषि तथा पशुपालनको क्षेत्र तपाईको सफल रहनेछ। दाम्पत्य जीवन तपाईको सामान्य रहनेछ, तर धेरै वाद विवाद भने नगर्नु नै तपाईका लागि राम्रो देखिन्छ। पठन पाठनका कुराहरू तपाईको सामान्य रूपमै अगाडि बढ्नेछन्। पठन पाठनका मामलामा धेरै ठूला योजना तपाईले नबनाउनु नै उपयुक्त हुन्छ र वर्षको अन्त्यतिरमा भने तपाईका रोकिएका कामहरू क्रमशः बन्दै जानेछन्, सफलता प्राप्त हुनेछ, तपाईको मन सन्तोष हुनेछ, शत्रुहरू पराजय हुनेछन्, ग्रहहरूले तपाईका लागि शुभ फल दिनेछन् र खास गरी बृहस्पति, शनि र राहुको जप शान्ति, मृत्युञ्जय स्तोत्र पाठ पढ्ने अथवा सुन्ने, रुद्री, चण्डी पाठ आदिका कामहरू गर्नाले तपाईका लागि यो वर्ष लाभ मिल्नेछ। र खास गरी तपाईका लागि यो वर्ष जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना तपाईका लागि राम्रो रहेका छन्। अरू महिनाहरू तपाईका लागि सामान्य रूपमै तपाईका लागि बढ्नेछन्। वैदेशिक योग तपाईका लागि रहेको छ। वैदेशिक यात्रामा पनि तपाईको मन रमाउनेछ। सन्तान सुख तपाईलाई प्राप्त हुनेछ। सन्तानको क्षेत्रबाट तपाईलाई राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले यो वर्ष तपाईका लागि मध्यम रहनेछ र शुभ रङ तपाईका लागि पहेँलो रहेको छ। बेला बेलामा मन्दिर दर्शनहरू पनि तपाईले गर्नुहोला। मठ मन्दिरहरूको दर्शन, राम्रा राम्रा शुद्ध ठाउँहरूको भ्रमण गर्नाले पनि तपाईका लागि राम्रो रहनेछ। यो त थियो तपाईको यो वर्षको वार्षिक भविष्यवाणी, वार्षिक राशिफल। राशिले जे जस्तो बताए पनि तपाईले आफ्ना गर्दै आएका कामहरू, शुभ कर्महरू तपाईले गर्दै रहनुहोस्, कर्ममा अगाडि बढ्दै रहनुहोस् र यसो गर्दा नै तपाईका ग्रहजन्य दोष अवश्य तपाईका लागि कम हुनेछ। तर पनि तपाईको जन्म कुण्डलीमा तपाईका ग्रह गोचरहरू के कस्ता रहेका छन् त्यसको आधारमा पनि तपाईको वर्ष अझै कस्तो हुन्छ भनेर पनि भन्न सकिन्छ। तर पनि यो राशिफलका कुराहरू आंशिक रूपमा पनि तपाईलाई अवश्य प्राप्त हुनेछ। उच्च मनोबलका साथ, सकारात्मक विचारका साथ कर्मयोगी भएर अगाडि बढ्नुहोला, पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ।